सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिम सरकार विकास बजेट खर्चमा असफल भएपछि समृद्ध प्रदेशको मार्ग तय गर्न मुस्किल। तेस्रो बजेट ल्याउने तयारी हुँदा पनि बजेट खर्चको ग्यारेन्टी हुन सकेन। सेवा सुविधा बढाउने खेल मात्र भएको टिप्पणी।
गत वर्ष नीति तथा कार्यक्रममा अटाएका अधिकांश महत्वाकांक्षी कार्यक्रम कार्यान्वयन गर्न सुदूरपश्चिम प्रदेश सरकारले सकेन। सम्पादन भएका कार्यक्रम पनि व्यवस्थापन गर्न नसक्दा अस्तव्यस्त।
राजनैतिक शक्ति र आर्थिक लेनदेन बिना कैलालीमा वन डिभिजनको प्रमुख बन्नै असम्भव। मापदण्ड विपरीत पछिल्ला 8 वर्षमा 9 जना कार्यालय प्रमुख फेरिए। अनियमितता विरुद्ध अख्तियारमा मुद्दाको चाङ।
र अघोषित लोडसेडिङले आजित भएका धनगढ़ीवासी खानेपानी समेत अनियमित हुँदा मारमा पानी ट्याङ्की हेरेर चित्त बुझाउन बाध्य भएको गुनासो, समस्या समाधानका लागि पहल नगरेको आरोप।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फूलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
विकासको नयाँ नक्सा कोर्न आऊ, विकास समृद्धिको जग हल्काऊ, आऊ सबै मिली देश बनाऊ, चुनौतीको चट्टानलाई अवसर बनाऊ, प्रगतिको खम्बा एकसाथ ठडाऊ, आऊ सबै मिली देश बनाऊ, जगदम्बा, जगदम्बा, जगदम्बा सिमेन्टले देश।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
दिनेश खबर अब विस्तारमा। कञ्चनपुरमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 11 डोके बजारमा ट्रकको ठक्करबाट 65 वर्षीय कान्छा सोनारको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही ठाउँका सोनारलाई पैदल यात्रामा रहेका बेला ना 3 ख 665 नम्बरको ट्रकले डोके बजारमा ठक्कर दिएको थियो। उनलाई उपचारका लागि सेती अञ्चल अस्पताल धनगढी ल्याइएको थियो। उपचारका क्रममा सेती अञ्चल अस्पतालमा मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ।
विकास र समृद्धिको सपना पूरा गर्नका लागि 53 जना प्रदेश सांसद जिताएर पठाएका सुदूरपश्चिमवासी भएकै बजेट पनि खर्च नभएपछि निराश हुन थालेका छन्। प्रदेश सरकारले पुँजीगत अर्थात विकास बजेट खर्च गर्न असफल भएपछि प्रदेशवासीमा निराशा छाएको हो। कुनै समयमा सरकारले बजेट नै विनियोजन नगरेको भन्दै आन्दोलित हुने सुदूरपश्चिम अहिले आएको एक चौथाइ बजेट समेत खर्च नगर्दा समस्यामा परेको छ। विकास निर्माणका सपना देखाएर विजयी भएका प्रदेशसभा सदस्यहरूले पनि विकास बजेट खर्चको अवस्था सुधार गर्न नसक्दा समृद्धिको सपनामा धक्का लागिरहेको छ। सेवा सुविधातर्फको बजेट खर्चमा कुनै समस्या नभए पनि विकास बजेट खर्च गर्न प्रदेशलाई हम्मे हम्मे भइरहेको छ। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकार विकास खर्चमा असफल भएपछि समृद्ध प्रदेशको मार्ग तय गर्न पनि मुस्किल हुन थालेको हो। चालु आर्थिक वर्ष सकिन अब 40 दिन मात्र बाँकी रहे पनि सुदूरपश्चिम प्रदेश सरकारको 19.25 अर्ब बजेट कोष तथा लेखा नियन्त्रण कार्यालयको खातामा थन्किएको छ। आर्थिक वर्षमा 325 दिनमा प्रदेश सरकारले 5 अर्ब 75 करोड़ मात्र खर्च गर्न सकेकोमा अब बाँकी रहेको 40 दिनमा 19 अर्ब 25 करोड़ खर्च गर्नुपर्ने देखिएको छ। त्यसमा अहिलेसम्म प्रदेश सरकारको विकास बजेट 12 अर्ब 37 करोड़ रहेकोमा त्यसको 19% अर्थात 2 अर्ब 46 करोड़ मात्र खर्च भएको छ। प्रदेश सरकार विकास बजेट खर्चमा किन असफल भइरहेको छ त? अर्थ सम्बन्धीका जानकार गगन घिमिरे।
विकास बजेट चाहिँ खर्च गर्नमा कानुनी अडचनहरू पनि धेरै छन् होइन। अनि कर्मचारीहरूको प्लान गर्ने क्षमता, जुन खर्च गर्ने क्षमता कमजोर छ कि उनीहरू चाहिँ खर्च गर्दाखेरिमा आफूलाई नाफा हुने भयो भने चाहिँ त्यो खर्च गरिदिने है। आफूलाई केही पनि त्यसबाट आउँदैन, तलबै मात्रै आउने हो भन्दा आएकै छ तलब, मलाई केही पनि हुँदैन, किन खर्च गर्ने भन्ने खालको सोच छ कि कर्मचारीहरूमा। अनि त्यसले गर्दा उनीहरू खर्च गर्न ध्यान दिँदैन।
आजभन्दा 2 वर्ष अगाडिसम्म पनि सुदूरपश्चिम प्रदेशको लडाई बजेटकै लागि हुने गरेको थियो। एकात्मक राज्य सत्तामा सुदूरपश्चिम जहिले पनि बजेट विनियोजन गर्दा ठगिएको थियो। यतिसम्म कि पूर्वका कुनै एक जिल्लाको बजेट नै सुदूरपश्चिमका 9 जिल्लाको भन्दा बढी हुने गरेको थियो। तर अहिले संघीय संरचनामा देश गएसँगै अवस्था फेरिएको छ र सुदूरपश्चिम प्रदेशले पनि अन्य प्रदेशकै तुलनामा विकास बजेट पाएको छ। तर पाएको बजेट खर्च गर्न पनि प्रदेश सरकार असफल भएको हो। सुदूरपश्चिम विश्वविद्यालयमा अर्थशास्त्रका उपप्राध्यापक सुरेश सिंह भण्डारी।
अब हाम्रो साधारण खर्च गर्न पनि हाम्रो राजस्वले भ्याउँदैन कि त्यो हिसाबले गर्छ कि यो डिफिसिटलाई विकास खर्चबाट फुलफिल गर्दै यदि जाने हो भने अर्थतन्त्र त भोलि धराशायी हुन्छ। जस्तै हाम्रो साधारण खर्च त आफ्नो बजेटले पनि त भ्याउनु पर्छ।
अर्थ सम्बन्धीका जानकारहरूका अनुसार प्रदेश सरकार विकास बजेट खर्च गर्न असफल हुनमा विजयी भएका नेताहरूमा इच्छा शक्तिको कमी पनि प्रमुख कारण हो। सँगै कर्मचारीहरू सेवा सुविधा थप्ने र कमिसन पाउने कार्यमा मात्र बजेट खर्च गर्न केन्द्रित भएकाले विकास बजेट थन्किएको आशंका उनीहरूको छ। विकास बजेट खर्च भए पनि आफ्ना र निकटका योजनामा मात्र भइरहेको आरोप पनि लागिरहेको छ। फेरि अर्थ सम्बन्धीका जानकार गगन घिमिरे।
या त पर्सेन्ट मिलाएर खान पाइयो भने खान्छन् होइन। खानेकुरामा चाहिँ अलिकति सरकारका जुन राष्ट्रिय सतर्कता केन्द्र, PR जस्ता निकायहरू जो छन् तिनीहरूको अलिक कडाइ गरेको हुनाले उनीहरू विकास बजेट बढी ल्याप्स जान्छ, खर्च गर्दैन। विदेशबाट पैसा आएको विदेशीहरूको पनि खर्च गर्ने, डाइरेक्ट खर्च गर्छन् विदेशीहरूले। गएको आर्थिक वर्षदेखि विदेशबाट आउने पैसा पनि कम भएको छ होइन, खर्च कम भइरहेको छ। होइन भने विदेशीहरूको चाहिँ खर्च गर्ने प्रवृत्ति नै बढी हुन्छ कि आर्थिक सूचकहरू पछाडि पछाडि परिरहेको छ नि त अहिले।
प्रदेश सरकारले असार 1 गते तेस्रो बजेट ल्याउने तयारी गरिरहेको छ। अर्थ मन्त्रालयका अनुसार झण्डै 30 अर्बको बजेट ल्याउने तयारी भइरहेको छ। तर 25 अर्बको बजेट हुँदा त्यसको 50% समेत खर्च हुने अवस्था नदेखिएकोमा 30 अर्बको बजेट ल्याउँदा बजेट खर्च हुनेमा पनि आशंका व्यक्त हुँदै आएको छ। प्रदेशलाई अधिकार सम्पन्न बनाउने, संरचना र पूर्वाधारहरू हस्तान्तरण गर्ने, कानूनहरू बनाउन सहजीकरण गर्ने र कर्मचारी पठाउन संघीय सरकारबाट भएको ढिलाइले अन्यलता सिर्जना भएको तर्क गर्दै आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा।
विकासी खर्च त्यो 60% भन्दा बढी हुन सक्ने हाम्रो एकदमै विश्वास गरेका छौँ। हामीलाई चाहिने ऐन कानुनहरू होइन बनाउन समय लाग्छ, त्यो आजको आज हुने नै ऐन कानुन पार्लियामेन्टमा लिनु पर्यो, क्याबिनेटमा लिनु पर्यो, सूचना जारी गर्नु पर्यो, व्यवहार छलफल गर्नु पर्यो, ऐन कानुन बनाउँदाखेरि समय लाग्छ। सङ्घीय सरकारले हक र अधिकारहरू यही कार्यालय छन्, यी तपाईँका कर्मचारी हुन सक्छन् भनेर हुन् भनेर हामीले हक र अधिकारहरू प्रत्यायोजित गरेन बेलैमा।
विकासी अड्डामा कार्यरत कर्मचारीको नियतमा नै सुधार हुन नसक्दा बजेट खर्च नै ठूलो समस्या बनेको कतिपयको धारणा छ। त्यसैमा जितेर गएका प्रदेश सांसदहरू पनि चुनावी एजेन्डा पूरा गर्न इच्छुक नभएकै कारण पनि बजेट खर्चको अवस्था सुधार हुन नसकेको तर्क पनि धेरैको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी। सुदूरपश्चिम प्रदेश सरकारले गत वर्ष नीति तथा कार्यक्रममा ल्याएको अधिकांश महत्वाकांक्षी कार्यक्रमहरू अलपत्र परेका छन्। दोस्रो वर्षको नीति तथा कार्यक्रममाथि छलफल भइरहेका बेला गत वर्षका अधिकांश महत्वाकांक्षी कार्यक्रम भने अलपत्र परेका हुन्। अधिकांश कार्यक्रमको वर्षभरि सुरुवात समेत नभएपछि सुदूरपश्चिमलाई एक नम्बर प्रदेश बनाउने नारा नारामै सीमित हुने देखिएको छ। समृद्धि हासिल गर्ने गरी आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम ल्याइएको दावी भइरहेका बेला महत्वाकांक्षी ठानिएका कार्यक्रम नै कार्यान्वयन हुन सकेका छैनन् भने सरकारले सम्पादन गरेका कतिपय कार्यक्रम पनि आलोचनाबाट अछुतो रहन सकेका छैनन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
आइतबारको प्रदेश सभा बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा प्रदेश प्रमुख मोहनराज मल्लले सरकारले चालु आर्थिक वर्षमा सम्पादन गरेका कामको प्रगति विवरण समेत प्रस्तुत गर्नुभएको थियो। प्रदेश प्रमुख मल्लले प्रस्तुत गरेको प्रगति विवरणमा प्रदेशको नामाङ्कन र राजधानी तोकिएको र कानून निर्माणको कुरालाई प्राथमिकताका साथ स्थान दिइए पनि महत्वाकांक्षी भनिएका योजनाको कार्य प्रगति के छ भन्ने विषय सभामा प्रस्तुत नै भएन। उक्त कुरालाई प्रमुख प्रतिपक्षी दल र जानकारहरूले भने महत्वाकांक्षी योजना कार्यान्वयनमै नगएको रूपमा अर्थ्याएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावल।
यो महत्वपूर्ण कुरा जस्तै स्थानीय तहसँग साझेदारी गरेर 88वटै स्थानीय तहमा दुईवटा दरले 176वटा सुपथ पसल राख्ने भन्नुभएको थियो। त्यो बारेमा पनि उहाँले केही बोल्नु भएको छैन। प्रदेश बस सेवा सञ्चालनको अवधारणा मूर्त रूप दिइनेछ भन्नुभएको थियो, त्यसबारेमा पनि के कहाँ पुग्यो त्यो पनि भन्नुभएको छैन। गड्डा चौकीदेखि अत्तरिया हुँदै चलाइन्छ जाने बाटोको विस्तृत अध्ययन प्रतिवेदन गर्ने, त्यो कहाँसम्म पुग्यो के छ केही छैन। अर्को ऊर्जाको क्षेत्रमा जस्तो प्राथमिकता दिने भन्ने कुराहरू जोडका साथ उठाएको थियो।
प्रदेश सरकारले गत वर्षको नीति तथा कार्यक्रममा समावेश गरेका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सोचका साथ योजना बनाउने, प्रदेश योजना ब्याङ्कको रूपमा व्यावसायिक सहयोग केन्द्र स्थापना गर्ने, प्रादेशिक जलविद्युत विकास बोर्ड गठन गर्ने, प्रदेश बस सेवा सञ्चालन गर्ने, बढ्दो बसाइसराई रोक्न ग्रामीण स्तरमा एकीकृत बस्ती विकास योजना लागू गर्ने, गड्डाचौकी अत्तरिया कर्णाली चिसापानी तर्फको 6 लेन सडक बनाउन डीपीआर बनाउने, प्रदेशलाई 2 वर्षभित्र साक्षर बनाउने लगायतका महत्वाकांक्षी कार्यक्रम अगाडि बढाउन सकेको छैन। प्रदेशको आर्थिक विकास तथा युवा रोजगारीको सिर्जना गर्न गरिबी न्यूनीकरण कार्यक्रम सञ्चालन गर्ने नीति ल्याइए पनि आर्थिक वर्ष सकिने बेलासम्म कार्यान्वयन नभएको पाइएको छ। बरु उल्टै युवाहरूलाई विदेशी भाषा सिकाउन खोजिएको भन्दै सरकारको आलोचना भएको थियो। तर सामाजिक विकास मन्त्रालयका प्रवक्ता झंकर विष्टको दावी भने यस्तो छ।
त्यो वर्ष सुरुवात गर्यौँ नि 88वटालाई अघि कार्यक्रममा उनीहरूको एक्सन प्लान बनाउन लगाएर कतिले कुन महिनामा कति गर्नुहुन्छ भनेर तिनीहरूको डाटा चाहिँ उनीहरूलाई भेरिफाई गर्न लगाउने अनि त्यसको लागि बजेट एलोकेट गर्न लगाउने, आगामी वर्षमा यो वर्ष घोषणाका लागि तयारी हुने भनेर यो पालि दुईटा जिल्ला त्यसैको आधारमा घोषणा भए, बैतडी र डडेलधुरा। ती विकासका थुप्रै कार्यक्रमहरू भइरहेका छन्। अब भाषाको कुराहरू यहाँलाई जानकारी गर्ने छ। आलोचना त पाए, बुझाइमा फरक हो त, बुझाइमा फरक हो।
सुशासन प्रवर्धनका लागि जनगुनासो सुनवाई, येलो सीएम कक्ष सञ्चालन, जनतासँग मुख्यमन्त्री कार्यक्रम सञ्चालन गरिएको भए पनि उचित व्यवस्थापन नहुँदा प्रभावकारी नभएको बताइँदै आएको छ भने केही मन्त्रालयहरूले त सार्वजनिक महत्वका सूचना उपलब्ध गराउन समेत अटेरी गर्दै आएका छन्। यस्तै प्रदेश सरकारले सीमा क्षेत्रमा स्थापना गरेका नागरिक सहायता कक्षमा कर्मचारी समेत नभेटिने गरेको भन्दै आलोचना भएको थियो। नीति तथा कार्यक्रममा महत्वाकांक्षी कार्यक्रम समावेश गरे पनि कार्यान्वयनमा प्रदेश सरकारले ध्यान नदिँदा समृद्ध प्रदेशको सपना पूरा हुनेमा आशंका थपिएको छ। कतिपय प्रदेशहरूले प्रादेशिक योजना आयोग गठन गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाको मोडल बनाएर सोही अनुसार अगाडि बढ़िरहेका बेला सुदूरपश्चिम प्रदेश सरकारले भने अहिलेसम्म प्रक्रिया समेत थालेको छैन। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव गोपाल प्रसाद अर्याल।
चालु वर्षको कार्यक्रम त छ, अब नीति तथा योजना आयोग गठन चाहिँ यसपटक हुन सकेन होइन। अब योजना त हामी चाहिँ तथ्याङ्क प्रणाली स्वीकृत गर्ने भनेर चाहिँ लागिराखेका छौँ। त्यो मेन कुरो चाहिँ के भन्छ, बेसलाइन सर्वे गर्ने प्रक्रिया हाम्रो अगाडि बढिरहेको छ।
संस्थागत र मिलोमतोमा हुने भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण गर्ने नीति अवलम्बन गरेको सरकारले योजना छनौटमा समेत मितव्ययता अपनाउन सकेको छैन। बरु उल्टै मापदण्ड मिचेर मन्त्री परिषद बैठकबाट योजना छनौट गर्ने, निकटका व्यक्तिलाई रकम बाँड्ने काम गर्दै आएको छ भने मन्त्रीहरूले त योजना छनौटमा 20 देखि 25% सम्म खुलेआम कमिसन खाने गरेको चर्चा पनि चल्ने गरेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
चम्किलो धुलाई मनै हर्ने बासना जब छ दिनेश डिटर्जेन्ट साथमा। जिद्दी तक मेट्छ मजाले, रहन्छ नयाँ र ताजापन, शान्त बन्छ मन, ताजगीले भरिन्छ जीवन।
दिनेश 3 in 1 detergent powder, lemon र ज्यास्मिन फ्लेभरमा दिनेछ ताजापन, सुगन्ध, बेजोड शक्तिको धुलाई र कपडाको सुरक्षा। सदैव ताजापन र मिठो बास्नाको लागि दिनेश Soap and Household Industries Private Limited, Kailali, Nepal.
सुन न, अब त हामीले नि एउटा गाडी किन्नै पर्छ।
गाडी किन्नुहुन्छ? छोराले पढ्नको लागि विदेश जान्छु भन्छ, घर बनाउनु छ, मलाई त धेरै चिन्ता लागिरहेछ।
किन चिन्ता गरेकी? अब लक्ष्मी बैंकले गाडी, कृषि, शैक्षिक कर्जा सबैलाई सहज र सुलभ ब्याजदरमा दिइरहेको छ नि।
ए हो र? त्यसो भए त एउटा गाडी किन्नै पर्छ।
अब हामी त गाडी किन्ने नै भयौं, फेरि छोराछोरीको उच्च शिक्षाका लागि पनि ढुक्क छौं र एउटा घर त जसरी पनि बनाउँछौं। यो सबैको लागि हामीलाई सहयोग गरेको छ लक्ष्मी बैंकले।
हजुर, लक्ष्मी बैंक प्रस्तुत गर्दछ आकर्षक ब्याजदर सहितको कृषि कर्जा, गाडी, घर अनि शैक्षिक कर्जा। विस्तृत जानकारीको लागि नजिकको लक्ष्मी बैंक शाखामा सम्पर्क गर्नुहोला।
लक्ष्मी बैंक धनगढी नेत्रालय रहेको भवनमा, फोन नम्बर 091410531 र 410532।
लक्ष्य छ, लक्ष्मी बैंक छ।
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्छ सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। पछिल्ला केही वर्ष यता कैलाली जिल्लामा अवैध रूपमा रुख कटानी र वन अतिक्रमणले प्रश्रय पाएको छ। साबिकको वन कार्यालय र अहिलेको डिभिजन कार्यालयको लापरवाहीका कारण वन अतिक्रमण र अवैध रुख कटानीले प्रश्रय पाएको आरोप लाग्दै आएको छ। यता राजनीतिक शक्ति र आर्थिक लेनदेनले वन कार्यालयमा प्रमुख भएर आउने गरेका कारण पनि वनमा अनियमितता मौलाएको देखिएको छ। देशभरिमा सबैभन्दा बढी वन क्षेत्र रहेको कैलाली जिल्लामा तत्कालीन जिल्ला वन कार्यालय र अहिलेको डिभिजन कार्यालयको प्रमुख बन्नका लागि राजनीतिक आड र आर्थिक लेनदेन हावी हुन थालेपछि यस्तो अवस्था सृजना भएको हो। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
राजनैतिक शक्ति र आर्थिक लेनदेन बिना कैलालीमा वन डिभिजनको प्रमुख बन्न असम्भव जस्तै बन्न थालेको हो। नेपालमै सबैभन्दा बढी वन क्षेत्र भएको जिल्लामा वन कार्यालयको प्रमुख बन्नका लागि राजनीतिक आड र आर्थिक लेनदेनको सहारा लिनुपर्ने परिपाटी नै बस्न थालेको छ। यस क्षेत्रबाट राष्ट्रिय राजनीतिमा दखल राख्ने नेताहरू, प्रदेश सरकारका मन्त्री र संघीय सरकारका मन्त्री निकटका व्यक्तिले मात्रै कैलाली जिल्लामा वन कार्यालयको प्रमुख हुने मौका पाउने गरेका छन्।
बाहिरको मान्छे यहाँ आएर मेन कुरा के भने मरिहत्ते किन गर्छ त यहाँ आउनुको लागि? सबै त्यहीँ जान किन खोज्ने त? अहिले गएर के 75 77 जिल्ला त नेपालकै हुन्, सबै जति पनि आएछन् भयङ्कर ज्याक या आर्थिक लेनदेनबाट आएछन्।
कैलाली जिल्लामा वन डिभिजन कार्यालय धनगढी र पहलवानपुर गरी दुईवटा प्रमुख कार्यालय छन्। त्यसैगरी जिल्लाभरि विभिन्न क्षेत्रमा सब डिभिजन कार्यालयहरू पनि रहेका छन्। डिभिजन र सब डिभिजन कार्यालयको प्रमुख बन्नका लागि नेताहरूलाई लाखौं बुझाउनु पर्ने र उनीहरू सरुवा भएर जाँदा करोडौं कमाएर जाने गरेको स्रोतको दावी छ। यसले कैलाली जिल्लाको वन क्षेत्र असुरक्षित बन्दै गएको हो।
जो मान्छे चाहिँ लास्ट पिरियडमा छ, 6-7 महिना जो मान्छे यहाँ बस्यो उसको लास्ट पिरियडमा कानुनले दिएको कानुनी अधिकार पाएको मान्छे 5-7 महिना जति चाहिँ यहाँ दिएको भए उनलाई हटाएर अर्को किन आएको? यहाँ आउने दुईटा कुरा चाहिँ के भने कैलाली मात्रै मान्छेले किन छान्छ त? मान्छेहरू ज्याक भए भरको ज्याक र कैलाली किन आउन चाहन्छ? त्यसैबाट पुष्टै हुन्छ। सालको काठ पाउनको लागि मान्छेले ज्यान दिइरहेको हुन्छ। अब के भने काठ यति छ, तब के भने 6-7 अरब रुपियाँको बाहिरबाट आइरहेको छ। यो किन? कानुनले दिएको कुरा नेताको मौखिक रूपले रोकिने किन, जान्दैन किन?
कैलाली जिल्लामा राष्ट्रिय वन, 12 वनदेखि सामुदायिक वनमा समेत अवैध रूपमा रुख कटानीको बेला बेला चर्चा हुने गरेको छ। चुरे क्षेत्रमा अवैध कटानीले झनै प्रश्रय पाएको छ। वन कार्यालयको प्रमुख भएर आउँदा लाखौं रकम बुझाएर आउनुपर्ने भएकाले ती कार्यालय प्रमुखहरूले आफ्नो कार्यकाल कमाउनमै केन्द्रित पार्ने गरेको पनि आरोप लाग्ने गरेको छ। जसले गर्दा अहिले अख्तियारमा पनि वनमा अवैध कटानीका विषयमा मुद्दाको चाङ नै लागेको छ। यद्यपि त्यसमा वनका कर्मचारी भने जोगिँदै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका प्रवक्ता टोपबहादुर विष्ट।
वनको कैलालीको पनि पर्छ, अन्तको पनि छ, कैलालीकै हुन्छ धेरै। उपभोक्ता समितिलाई पर्छ बढी, कैलालीकै बढी हुन्छ।
कानूनले एकजना कार्यालय प्रमुखलाई कम्तीमा पनि 2 वर्ष एउटा कार्यालयमा बस्नै पर्ने प्रावधान निर्धारण गरेको छ। तर कैलाली जिल्लाको वन कार्यालयमा पछिल्लो 8 वर्षमा 9 जना कार्यालय प्रमुखहरू फेरिएका छन्। 2067 असार 16 गते वन कार्यालयको प्रमुख भएर राजेन्द्र मानसिंह भण्डारी आउनुभएको थियो भने त्यसपछि मुरारी पौडेल, हेम अर्याल, सिन्धु ढुङ्गाना, रमेश चन्द, राजेन्द्र केसी, नवराज काफ्ले, अमर बुलन र अहिले रामचन्द्र कडेल प्रमुख भएर आउनु भएको छ। तर विगतमा जे जस्तो भए पनि अहिले कार्यालय प्रमुख बन्नका लागि आर्थिक लेनदेन र राजनीतिक शक्तिको प्रयोग नभएको दावी गर्दै वन डिभिजन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कडेल।
मलाई थाहा भएन त्यो है। कैलाली पहिला कैलाली छैन, कैलालीमा दुईटा डिभिजन छ, एउटै डिभिजन छैन। आर्थिक कुरो त मलाई थाहा भएन, आर्थिक राजनीतिक दुईटै थाहा भएन। पहिला के हो भन्न सक्दैन, अहिले त्यस्तो केही छैन।
प्रत्येक वर्ष करोडौं खर्च गरेर वृक्षारोपण भइरहेको छ, तर जिल्लामा वन क्षेत्र घट्दै गएको छ। कैलाली जिल्लावासीले आवश्यकता अनुसार काठ पाइरहेका छैनन्, तर काठको अन्य जिल्लामा निकासी भइरहेको छ। यसले पनि कैलाली जिल्लामा वन असुरक्षित रहेको पुष्टि हुन थालेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी। दिनेश खबरमा फेरि पनि केही छिन ब्रेकको पालो।
हार्दिक आमन्त्रण। यस क्षेत्रकै पवित्र धार्मिक स्थल बेहेडा बाबा मन्दिर परिसरमा यही मिति 2076 जेठ 28 गतेदेखि असार 2 गतेसम्म गंगा दशहरा मेला सञ्चालन हुँदैछ। यही जेठ 28 गते बिहान 8 बजे 7 नम्बर प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टज्यूबाट मेलाको उद्घाटन हुनेछ।
जय शिव शंकर जय भालेश्वर, आयौँ हामी दर्शन गर्न, जय जय परमेश्वर। मनमा भक्ति।
मेलाका आकर्षण डुङ्गा खियाएर महादेव तालमा रहेको गंगा माताको दर्शन गर्न सकिने,
कारवाला मौत का कुआं,
स्वदेशी र विदेशी सामानहरू किन्न सकिने, 120 फिट झुलाको मजा लिन सकिने,
ब्रेक डान्स, स्विमिङ पुल,
सुपको लोक संस्कृतिलाई जगेर्ना गर्नका लागि प्रतियोगितात्मक र प्रतिस्पर्धात्मक कार्यक्रम र उचित पुरस्कारको व्यवस्था।
साथै मेला अवधिभर स्टल राखी व्यापार गर्न चाहनेहरूले यथाशीघ्र सम्पर्क राख्नुहोला। आयोजक श्री बेहेडा बाबा गंगा दशहरा मेला महोत्सव समिति 2076, धनगढी 16, रामपुर। सम्पर्क नम्बर 9848672272 र 9848471226।
हाम्रो यहाँ पाइल्स, फिस्टुला, हाइड्रोसिल बिना अपरेसन ग्यारेन्टीका साथ उपचार गरिन्छ।
चर्म रोग, कुष्ठ रोग, सफेद रोग, दाँत,
पत्थरी, नशा रोग सम्बन्धी, स्त्री रोग सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। डाक्टर आरपी वर्मा, बीएएमएस। सम्पर्क चादसी क्लिनिक, बनगाउँ बजार, 9869754687 र 9451214638।
जनताको स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ, सुरक्षित छ मौजदार। हामी जनता, हाम्रो ब्याङ्क जनता, जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मोजदादमा उत्कृष्ट ब्याजदर। नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
जनता बैंक। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंगहरू। अघोषित लोडसेडिङले आजित भएका धनगढीवासी खानेपानी पनि अनियमित हुँदा मारमा परेका छन्। गर्मी मौसम बढ्दै गएका बेला खानेपानी पनि अनियमित हुँदा समस्या भएको गुनासो गरिएको हो। धारामा पानी नआउने, आए पनि निश्चित समय तालिका नभएका कारण समस्या भएको स्थानीयले बताएका छन्। खानेपानी सेवा विस्तार भएका उपमहानगरपालिकाका अधिकांश टोलहरूमा यस्तो समस्या देखिएको स्थानीयले बताएका छन्। तर समस्या समाधान गर्न सरोकारवाला निकायले वास्ता नगरेको आरोप पनि लागेको छ। सुनौ यसै विषयमा केन्द्रित भएर तयार पारिएको टोल टोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी उपमहानगरपालिकावासी खानेपानी अनियमित हुँदा मारमा परेका हुन्। वडा नम्बर 8 को शुभारम्भ टोलसहित उपमहानगरपालिकाका अधिकांश टोलमा खानेपानी अनियमित हुने तथा कहिलेकाहीँ नआउने समस्या देखिएको हो। नजिकै शिवनगर खानेपानी योजनाको ट्याङ्की रहे पनि धारामा नियमित पानी नआउने गरेको गुनासो गरिएको छ। गर्मी मौसममा सामान्य समयको भन्दा बढी पानी आवश्यक पर्ने भए पनि अनियमित हुँदा समस्या भएको बताउँदै शुभारम्भ टोलका स्थानीय कुम्भ भट्ट।
खानेपानीमा धेरैजसो अनियमितता छ। टाइम नआइदिने, आए पनि केही समय आउने।
केही समय रोकिदिने, फेरि पछि आउने, बत्तीको र पानीको उस्तो उस्तै छ, आउने कतिखेर आउने कतिखेर नआउने
पछिल्लो केही दिन यता धनगढीमा 37 देखि 41 डिग्रीको हाराहारीमा तापक्रम मापन गरिँदै आएको छ। तर यस्तो स्थितिमा समयमै धारामा पानी नआउने, निश्चित तालिका नहुँदा पानी आए पनि थाहा नहुने तथा थोरै आउने गरेको गुनासो गरिएको छ। स्थानीयले लामो समयदेखि यस्तो समस्या भोगिरहे पनि सम्बन्धित निकायले व्यवस्था गरेको आरोप लागेको छ। अर्का स्थानीय खेमा जोशी।
पानी नियमित आइराखेको छैन, पानी आउँदैन हेर्नु, कहिलेकाहीँ बिहान 9 बजे गइहाल्छ, कहिले केही निश्चितै छैन पानीको। खाना बनाउन खानालाई कहिलेकाहीँ भरिया हुन्न, अब भर्ला भन्दा भन्दै पानी गइहाल्छ, कहिलेकाहीँ थोरै आउँछ, कहिलेकाहीँ कम आउँछ, एकदम थोरै आउँछ, कहिले 8 बजे जाने, कहिले 9 बजे जाने, फिक्स केही भएन।
आम नागरिकसम्म शुद्ध खानेपानीको पहुँच पुर्याउने लक्ष्यसहित ल्याइएका कतिपय योजनाहरू अल्पत्र परेका बेला पुराना योजनाहरूले पनि पर्याप्त मात्रामा पानी दिन सकेका छैनन्। खानेपानी कार्यालय तथा स्थानीय जनप्रतिनिधिले तत्कालै शुद्ध खानेपानीको पहुँच पुर्याउने प्रतिबद्धता जनाएको भए पनि सामान्य पानी नआउने समस्या समेत समाधान गर्न सकेका छैनन्। तर शिवनगर खानेपानी योजनाका अध्यक्ष राजेश खातीको भनाई यस्तो छ।
यो अहिले भर्जी हाम्रो खानेपानीको यो अलिकति स्रोतमा पनि कमी भएको छ कि अब हामीसँग बोरिङ 3टा हो होइन, 3टा मध्ये भित्रको बोरिङ पहिले सुरुमा खानेपानी आयोजना सुरुवात हुँदाखेरि पनि बन्द थियो होइन। अब दुईटा छ, दुईटा मध्ये एउटा खेतमा राखेको छ, त्यसले 4-5 लिटर मात्र तान्छ, एउटा बोरिङले काम गरिरहेको छ होइन। तर प्रदेशको भौतिक योजना मन्त्रालयले एउटा बोरिङ दिएको छ हामीलाई, अहिले हामीले त्यसलाई काटी पनि सकेका छौँ। त्यसैले त्यसको अब सफाइ गर्ने काम भइरहेको छ। सायद 5-7 दिनभित्रै हामी नयाँ बोरिङको पानी उता सप्लाई गर्यो भने अनि कन्टिन्युटी हुन सक्छ। त्यसैले अनि यो उहाँ मात्र होइन, सबै क्षेत्रमा हो कि।
सामान्य समस्या समाधान गर्नमा समेत सरोकारवाला निकायले उदासीनता देखाउन थालेपछि स्थानीय सरकारसँगै अन्य निकायको पनि आलोचना हुन थालेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
बाँकी खबर। इस्लाम धर्मावलम्बीहरूले हिजो ईद उल फित्र विशेष रूपमा मनाएका छन्। पर्वको अन्तिम दिन हिजो बिहानको सामूहिक नमाज पढेपछि आपसमा खुसियाली साटासाट गरेर यो पर्व मनाइएको हो। धनगढीमा पनि मुस्लिम धर्मावलम्बीहरूले ईद उल फित्र मनाएका छन्। उनीहरूले बिहान 9 बजे सामूहिक नमाज पढेका थिए। हिजो पर्वको समाप्तिसँगै इस्लाम धर्मावलम्बीहरूमा उल्लास छ।
केही खबर संक्षेपमा। विश्व वातावरण दिवसको अवसरमा बुधबार धनगढी बजार सरसफाई गरिएको छ। धनगढी उपमहानगरपालिकाको सहयोग र युवा शान्ति परिषद नेपालको आयोजनामा बजारको कैलाली नालादेखि जिल्ला प्रहरी कार्यालय कैलालीसम्म सरसफाई गरिएको हो। त्यसैगरी धनगढी उपमहानगरपालिकाको समन्वयमा वन तथा वातावरण विभागले नेपाल स्वच्छ वातावरण महाअभियान अन्तर्गत सरसफाई कार्यक्रममा सहभागिता जनाएको थियो। सोही क्रममा वन तथा वातावरण विभागले धनगढी उपमहानगरपालिकालाई 300 डस्टबिन हस्तान्तरण समेत गरेको छ। यस्तै महिला जेसिस धनगढीले विश्व वातावरण दिवसको अवसर पारेर बुधबार नै धनगढी उपमहानगरपालिका क्षेत्रका पर्खालहरूमा हरियो रंग लगाउने अभियानको पनि शुरूआत गरेको छ। विश्व वातावरण दिवसको अवसरमा एरिस्टो महावीले पनि कार्यक्रमको आयोजना गरेको छ। धनगढीको क्याम्पस चोकमा वायु प्रदूषण विरूद्ध हाम्रो अभियान भन्ने नाराका साथ कार्यक्रम आयोजना गरिएको हो। रुख रोपौं, सरसफाई गरौं, प्लास्टिक प्रयोगको विकल्प रोजौं, प्रदूषण रहित यात्रा गरौं भन्ने सन्देश प्रवाह गर्नका लागि सो कार्यक्रमको आयोजना गरिएको विद्यालयले जनाएको छ।
र स्थानीय तहमा मानवाधिकार र सुशासन सम्बन्धी आयोजना गरिएको नागरिक संवाद कार्यक्रम धनगढीमा सम्पन्न भएको छ। अनौपचारिक सेवा केन्द्र इन्सेकको आयोजनामा भएको स्थानीय तहमा मानवाधिकार र सुशासन सम्बन्धी नागरिक संवाद सम्पन्न भएको हो। स्थानीय सरकार आएको 2 वर्ष हुने लाग्दा मानवाधिकार र सुशासनको अवस्थाबारे बुझ्नको लागि सो कार्यक्रमको आयोजना गरिएको इन्सेक सुदूरपश्चिमका क्षेत्रीय संयोजक खडक राज जोशीले जानकारी दिनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
सुदूरपश्चिम सरकार विकास बजेट खर्चमा असफल भएपछि समृद्ध प्रदेशको मार्ग तय गर्न मुस्किल। तेस्रो बजेट ल्याउने तयारी हुँदा पनि बजेट खर्चको ग्यारेन्टी हुन सकेन। सेवा सुविधा बढाउने खेल मात्रै भएको टिप्पणी।
गत वर्ष नीति तथा कार्यक्रममा अटाएका अधिकांश महत्वाकांक्षी कार्यक्रम कार्यान्वयन गर्न सुदूरपश्चिम प्रदेश सरकारले सकेन। सम्पादन भएका कार्यक्रम पनि व्यवस्थापन गर्न नसक्दा अस्तव्यस्त।
राजनैतिक शक्ति र आर्थिक लेनदेन बिना कैलालीमा वन डिभिजनको प्रमुख बन्नै असम्भव। मापदण्ड विपरीत पछिल्ला 8 वर्षमा 9 जना कार्यालय प्रमुख फेरिए। अनियमितता विरुद्ध अख्तियारमा मुद्दा कुसाङ।
र अघोषित लोडसेडिङले आजित भएका धनगढीवासी खानेपानी समेत अनियमित हुँदा मारमा पानी ट्याङ्की हेरेर चित्त बुझाउन बाध्य भएको गुनासो, समस्या समाधानका लागि पहल नगरेको आरोप।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छौं। नमस्कार, शुभ दिन।